सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है।
ल, म च्यालेन्ज गर्छु
8 नम्बर।
च्यालेन्ज गर्नै पर्दैन।
च्यालेन्ज।
च्यालेन्ज नगरिकन उपाय निकाल्नु।
होइन, च्यालेन्ज भनेको के भने त्यो च्यालेन्ज।
पाउनु पर्ने भन्दा बढी सजाय पाइसकेका होला, कसैको कम होला। मुद्दा टाइममा नचिनिदिनु पनि त उसको त दोष हुने, राज्यको दोष हो नि। एक महिना थुने पुग्ने सजायमा एक वर्ष थुनेपछि 11 वर्ष त उसले सेतीमा।
म कहाँ आएपछि के गरेँ भने अख्तियारमा फरवर्ड गर्ने, अख्तियारले त्यति पैसा उपलब्ध गराइदिन्थ्यो क्या।
गृहमन्त्रीज्यू, जीवी राईको विषयमा के भइरहेछ?
डाकालाई चाहिँ त क्राइम इन प्रिपरेसन नै मान्छ नि।
लामो अवधि जेलमा राख्ने भनेको चाहिँ फेरि पनि राज्यकै भार बढाउने कुरा हो।
वास्तवमै आज हामी गहन रूपमै छलफलमा प्रवेश गरेका छौँ। अब हामी दफावार छलफलबाट अहिले हामी अगाडि बढेका छौँ र यसलाई भाषा मिलाउनका लागि हामीले एउटा मान्य हृदयराम थानी, रघुजी पन्त, हितराज पाण्डे, राजेन्द्र पाण्डे, त्यसपछिबाट आएर बुद्धिमान तामाङ, अशोक राई, चन्दा अधिकारी लगायतको एउटा।